महाराज, यसरी राजा पाण्डुलाई जब मृगको श्राप परेर त्यसबाट अत्यन्तै चिन्तित भएर सन्तान भएका थिएनन्। अनि कुन्ती र माद्री दुईटी रानीहरू थिए, दुईटैबाट सन्तान नभएका। अब मृगको श्राप अचानक पर्यो। अब मृगलाई बाण हान्दाखेरिमा मृगले श्राप, तैँले पनि त्रिसँग भोग गरिस् भने मर्न पर्ला भनेर जब श्राप दियो, अत्यन्तै पीडामा परे, चिन्तित भए। अनि त झन् वृद्धकालको अवस्था भयो। अब सन्तान बिनाको यो राजाको पनि काम छैन। अब भन्नै पर्दा छोरा बिनाको सम्पत्ति पनि काम छैन।
यता के भएन
फेरि कतिको छोरा छैन यस्तो भन्यो भने चित्त चाहिँ नदुखाउन होला है त। अनि छोरा बिनाको सम्पत्ति पनि काम छैन। अनि राजाको पनि अब उत्तराधिकारी छैन भने राजा भएर पनि के गर्ने? अनि पाण्डुको दुईटा रानी छन्, सन्तान भएन, साह्रै चिन्ता भए, श्रीमतीसँग सम्भोग गरौँ भने मर्न पर्ने हुँदै जाँदा अनि त वृद्धकालका अवस्था भयो। अनि मेरो सेखापछि धन सम्पत्ति बाला पछि कसले खाला, नारायण सन्तान भएनन्।
भले खाला हरि हरि ये मेरो पनि सन्तान भएन।
ए हो हरे नारायण, यसरी साह्रै चिन्तामा परे राजा पाण्डु। अनि कुन्तीलाई भने, कुन्तीले अघि नै हाम्रा गुरुले भनेर जानुभयो, दुर्वासासँग एउटा मन्त्र दिएका रहेछन्, पाहुनालाई सत्कार गरेको बापत पाहुना खुसी भएर एउटा मन्त्र दिएछन् ऋषि दुर्वासाले। हेर्नुहोस्, घरमा पाहुना आयो भने हजुरहरूले पनि हामी सबैले पाहुनाको ठुलो सत्कार गर्नुहोस्। पाहुना खुसी भए भने उहाँहरूले दिएको आशिष ठ्याक्कै लाग्छ। पाहुना रिसायो भने अब राम्रो हुँदैन। धेरै यति भने पुगिहाल्यो। अनि मन्त्र चाहिँ कस्तो दिएर छ भने, जुन चाहिँ देउतालाई डाक्यो त्यो मन्त्र जप्यो त्यही ठ्याक्क अगाडि आउने। त्यस्तो मन्त्र कुन्तीले पाकिरहने। पाण्डुले भने ल यो मन्त्र तिमीसँग छँदैछ, यसरी भएन, हाम्रो सन्तान भएन, यो राजघाट सम्हाल्न पर्यो, एउटा देउतालाई बोलाएर सन्तान जन्माउने काम गर रानी, अब के गर्नु त, बाध्य हुनु पर्यो नि। अब श्रीमतीलाई अर्कालाई बोलाएर सन्तान जन्माऊ भन्ने मन त कसैको पनि हुँदैन, तर अन्तिम बाध्य भएपछि त्यो पनि गर्नु पर्यो भनेर पाण्डुले झन् वचन दिनुभयो।
मिलाएर क्या
अब जातै फाल्न पर्छ भने त गुन्द्रुकको झोलमा किन फाल्ने, होइन, राम्रै चिज खाएर फाल्ने जस्तो भयो। अर्को बोलाएर सन्तान जन्माउनु पर्छ भने त देउता नै जप्ने भन्ने जस्तो भयो कुन्तीलाई। अनि गएर जाने धर्मराजलाई मन्त्र जपिन धर्मराज आउनुभयो, जाने गर्भदान गरेर जानुभयो, युधिष्ठिर जन्माउनु भयो। बडा धर्मात्मा राजा, उनी दायाँ बायाँ केही नगर्ने। यो राजा हुनलाई धेरै सोझो भएर पनि हुँदैन। राजा हुनलाई चाहिँ हरेक किसिमको कसैलाई हान्ने मार्ने पनि गर्नुपर्छ। त्यो सोझो तालले मात्रै राजाले त्यो चल्दैन राज्य। यो त जन्मनु त जन्मियो, धर्मात्मा छोरो जन्मियो, तर यसले राज्य गर्न सक्छ, यसको तालले राजा हुँदैन। के गर्नु पर्यो, बलवान चाहियो भनेर अनि त फेरि बोलाऊ अर्को, कसलाई बोलाऊ भने वायुलाई। फेरि वायुलाई मन्त्र जपिन, वायु आए सम्भोग गरेर गए। त्यसपछि झन् भीमसेनको जन्म भयो। भीमसेन झन् बडा पहलमान आए, 10 जनालाई हुर्याइदिने, कसैलाई देखि नसक्ने, हान्ने र मार्ने काम मात्रै भयो। यसले पनि राज्य राम्रो गर्दैन, यसरी भएन फेरि बोलाऊ भनेर भने अब कसलाई बोलाउने? अब राम्रो विद्वान छोरो त चाहियो राज्य गर्ने। अब स्वर्गको राजा इन्द्रलाई बोलाऊ भने पाण्डुले श्रीमतीलाई, अनि इन्द्रलाई बोलाएर अनि इन्द्र आएर सम्भोग गरेर गए। त्यसपछि अर्जुनको जन्म भयो। तीन भाइ छोरा जन्मे, युधिष्ठिर पनि जन्मे, भीमसेन पनि जन्मे, अर्जुन पनि जन्मे। यता सौता नि यता माद्री भनेदेखि सौताको तीन तीनवटा छोरा भयो। धिक्कार त अब मेरो त न मलाई मन्त्र छ न मेरो त सन्तान भएन भनेर यतातिर माद्री भने नारायण लागिन रुनलाई।
हरि हरि ये दुरु दुरु लागिन मनपर्छ नि तपाईँलाई? भजन कति मनपर्छ?
नारायण, यता मान्द्री चित्त दुखाएर रुन लागिन्। अनि उता चाहिँ पाण्डुलाई पनि दया लाग्यो। हेर कुन्ती, तिमीले त तीन भाइ छोरा जन्मायौ, ठिकै भयो। बिचरा ती मान्द्री सौता उनको त न मन्त्र छ, त्यो मन्त्र उनलाई पनि सिकाइदेऊ, उनबाट पनि छोरो जन्मियो भने श्रीमानले पाण्डुले लौ त भनेर बहिनीलाई पनि त्यो मन्त्र सिकाइदिन्। ल तिमीलाई कसलाई इच्छा लाग्छ बोलाऊ भनिन्। अनि मान्द्रीले पनि त्यो मन्त्र जपिन, कसलाई बोलाउँ त, अब सौताको त बलवान छोरा तिनवटा भइसके, अब स्वर्गका त्यो अश्विनी कुमार भनेका देवताका पनि डाक्टर हुन्, अब यिनैलाई बोलाउनु पर्यो जस्तो लाग्यो मान्द्रीलाई। जपेर जब चाहिँ अश्विनी कुमारलाई जपिन आए चाहिँ गर्भधान गरेर गए। होइन त त्यसमा को जन्म्यो भने नकुल र सहदेव जुम्लिया छोरा जन्मे कुन्ती अब मान्द्रीबाट चाहिँ। यसरी पाँच पाण्डवको जन्म भयो। अत्यन्तै हर्ष भए। त्यति समयपछि त अब छोरा पाँचवटा भइहाले, दुईवटा रानीपट्टि। अनि पाण्डु मक्ख परेछन्। अब हुनी हाल दैव नटार, कान्छी रानी धेरै प्यारी राजाको, अब मरे पनि मरौँ भएर एक दिन सम्भोग गर्न पुगेछन् पाण्डु कान्छी रानीसँग। त्यति कारणले पाण्डुको मृत्यु भयो। अब त श्राप थियो त मृगको, मरिहाले। कान्छी रानीसँग सम्भोग गरे, ऊ मरे। अनि त रुवाबासी पर्यो सारा, अनि सन्तानहरू रुन लागे। अनि मान्द्रीले भनिछन् कुन्तीलाई, दिदी यो दुईटा छोरा पनि हजुरकै जिम्मा, यो पाँचैवटा छोरालाई बराबरी गरेर पाल्नुहोस्, म त सती जान्छु भनेर यता कान्छी रानी मान्द्री भने पाण्डुसँगै सती जानुभयो। अनि कुन्तीले त्यो पाँच पाण्डवलाई पाल्दै पाल्दै गए, हुर्किँदै बढ्दै गए। नारायण केही काले भित्तिन गो।
ये हेर हेर
यसरी पाँच भाइ ठुला भए, हुर्किँदै बढ्दै गए, दुई तिनवटा यहाँ कथाहरू जोडियो। पाँच भाइले द्रौपदी एउटा रानी विवाह गरेर ल्याए। तिमीहरूले जे ल्याए पनि बराबरी भनेर आमाले भनेको द्रौपदी लिएर आए एउटा जानी जितेर। आमा हामीले एउटा चिज ल्यायौँ भने ल जे ल्यायौँ तिमीहरूलाई बराबरी है पाँचैमा भनिदिनु कुन्तीले। त्यसै भएर अघि वरदान माग्दाखेरिमा शिवजीको तपस्या गरिछिन् द्रौपदीले, किन भनेको पति भएन, अघिल्लो जन्ममा बिहा भएन।
ओ के पऱ्यो ल, म यसरी नाप्दा बराबर राम्रो रानी खाइसकेको होइन नि,
अनि माग्दै जाँदा पाँचचोटि भनिछन्, के चाहियो किन मेरो तपस्या गर्यो भनेको पति हेन देऊ पति देऊ मलाई पति देऊ पति देऊ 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 पति देऊ पति भन्दा पाँचचोटि पुगेछ। पति देऊ भने तथास्तु, पति देऊ भने तथास्तु गर्दै जाँदा पाँचचोटि भयो। त्यसै भएर पाँचवटा पति पाएको द्रौपदीले। यसरी जब पाँच पाण्डवको चाहिँ यसरी उदाहरण भयो, यता कौरवपट्टि चाहिँ 100 भाइ भए। पाँच पाण्डव र कौरवको यत्रो महाभारतमा युद्ध भयो नि हजुर। कौरवपट्टि चाहिँ 100 भाइ भए, जेठो दुर्योधन, 99 भाइ अरू भए। अब उनको त बल्ल बल्ल चाहिँ 4जना बोलाएर 5 भाइ पाण्डव जन्मिए पाण्डुको। अब धृतराष्ट्रको चाहिँ 100 भाइ छोरा, उनी अन्ना थिए तैपनि 100 भाइ छोरा जन्मिए, जेठो चाहिँ दुर्योधन भए। यसरी अंश भन्न गर्ने बेलामा धृतराष्ट्रले बराबरी बाँड्दै, अब भाइको नातिहरू यिनीहरू, अब आफ्नो दुर्योधनको उतापट्टि 100 भाइ उतापट्टि 5 भाइ, बराबरी अंश लगाइदिए धृतराष्ट्रले। अनि दुर्योधन राजा थियो त्यहाँ हस्तिनापुरको, उसलाई चित्त बुझेन। अब 99 भाइलाई र 5 भाइलाई बराबरी गर्दा त भएन नि। अब 99 भाइलाई त अलिअलि घडेरी पनि पुगेन होला। अनि यो भएन भनेर मामा सगुनीसँग सारा सल्लाह गर्यो, यसरी भएन, यो 5 पाण्डवलाई यत्रो सम्पत्ति किन चाहियो, अब अंशमा पाइहाले। अब मामाले भन्न थाल्यो, त्यसो भए जुवा खेलेर जितौँ भनेर जाने सल्लाह दियो सगुनीले। त्यसै भएर हस्तिनापुरमा जुवाको सुरु भयो।
अनि मामा सगुनीले कप्टी पासा रचेर अनि पाँच पाण्डवलाई बोलाएर नारायण जुवा खेलायो। प्रबन्ध मिलायो दुर्योधन राजाले पाँच पाण्डवलाई पठायो। पाँच पाण्डव आए, जुवा सुरु भयो।
खैजडी बजेन बजेन, खैजडी ठाउँमै भन।
हो ल, अब एक दुईवटा भनेर छोड्ने हो त, अलि एकछिन बजाउनु, एकछिन बजाउनु। अनि यसरी जुवा सुरु भयो। कप्टी पासा रचेको हुनाले दुर्योधनले छलकपट गर्यो, सर्वस्व पाँच पाण्डवको सम्पत्ति सबै जितेर लग्यो। कस्तो स्वार्थमा जुवा खेलियो भने हार्नेले 12 वर्ष वनवास जानुपर्ने, राज्य छोडिदिनु पर्ने।
म त जान्न है प्रभु।
12 वर्ष पुगेपछि 1 वर्ष गुप्तवास बस्नुपर्ने भने चाहिँ गुप्तवास भने चाहिँ लुकेर बस्ने, कसैले देख्न नहुने। यस्तो स्वार्थमा जुवा खेलायो। अनि सबै हारे, पाँच पाण्डव वनमा गए द्रौपदीलाई लिएर। 12 वर्षको गुप्त वनवास पनि पुरा गरे। विराट राजाको घरमा बसेर रूप छिपाएर गुप्तवास पनि पुरा भयो। अनि यो 13 वर्ष पुरा गरेर पाँचै भाइ पाण्डव नारायण आए फर्केर।
हरि हरि। ये त्यतिखेर आए।
अनि फर्केर आए, राज्य देऊ अब हामीले पुरा गऱ्यौँ भनेको दुर्योधनले मानेन। मैले त जुवामा जितेर ल्याएको दिन्न, अब युद्ध गरौँ, जसले जित्छ त्यसले खाने भन्यो।
सबै यतै है,
भएर पाँच पाण्डवको युद्ध भयो, ठुलो घमासान युद्ध। यो देउताको पाला हे देउताहरूले गरेको भन्दा पनि चौबर व्रतको युद्ध भयो। कति मान्छे मरे भने छेउरी भनेको 1 करोड मान्छे मरे रे महाभारतको युद्धमा। युद्ध कति भयो भन्दा 18 दिन युद्ध गरेर अरू सकियो। दुर्योधन मरेपछि त युद्ध सकियो। पाँच पाण्डवले सारा चाहिँ जिते, राजा भए। त्यही पनि उनलाई चाहिँ दिक्क लाएर परीक्षित महाराजलाई राज्य जाने पिठो लगाएर पाँच पाण्डव स्वर्ग गए। अब यो कथा त हजुरहरूलाई 7 दिनभरि नि सिद्धिने कथा होइन। अब यहाँ आज हाम्रो भन्ने मान्छे थोरै भावना त्यति राम्रो खालको भजन भएन। यति मात्रै भन्दै यो महाभारतको कथा त यति मार्मिक छ नि हजुर, सुन्दै गयो भने त तपाईँहरूलाई अत्यन्तै राम्रो।
भोलि भनौँला प्रभु।
यो जुवा पर्व हेर्नु, द्रौपदीलाई दुशासनले कति बेइज्जत गर्यो अनि सारा गर्यो, सारी तानेर नाङ्गे झार पार्छु भन्दै गर्दा भगवान कृष्णको पुकार गर्दा श्री हरि भगवान श्री कृष्ण सारी बनेर आउनुभयो। अनि दुर्योधनले छोडिदियो। यस्ता यस्ता कथाहरू आउँछ यो महाभारतमा। 18 दिनको युद्ध भई युद्ध समाप्त भयो। अनि युधिष्ठिरले राज्य गर्नुभयो परीक्षितलाई, अनि त दिक्क लाएर परीक्षित नातिलाई राज्य जिम्मा लाएर रानी द्रौपदीलाई लिएर पाँचै भाइ पाण्डव युधिष्ठिर महाराज नारायण गए स्वर्गैमा। यसरी यो भगवानको लीला भनेको महाराज। अरे लीला अपारको लीला अपारको, हे चतुर बाबु नारायणको लीला अपारको।
अरे अरे, अझ जान जाऊ जाऊ।
ढिला भनेको पारवार्ता महाराज भनेर सुखदेवले परीक्षितलाई बताउँदै जानुभयो। हे महाराज, हरिको नामै हो, हरे राम जपेर पार तर्ने हो, जिन्दगीको
को भर छैन कहिले मर्ने हो।
ए यसरी हुन पनि हो, जिन्दगीको भर छैन, कहिले मर्ने हो, न आज भोलि नै मरिहाल्ने हो, न 9 वर्ष बाँच्ने हो। ए जिन्दगीको के भर छ र एकैछिनमा ए छोडिन्छ संसार, एक दिन मरिन्छ।
बाह्रले कमर भएको।
यसरी हजुर जिन्दगीको भर छैन अनि सम्पत्ति सम्पत्ति भनेर मरि नबेच्नु होला।
अब घुमेर नाच्ने, घुमेर
ए धन सम्पत्ति मेरो नभन मरेपछि ए लैजान्छु नभन एक दिन मरिन्छ।
घुमेर नाच्ने, घुमेर नाच्ने, घुमेर नाच्नु, घुमेर।
यसरी सम्पत्ति जतिसुकै भए पनि अर्कै थलामा अनि मरेपछि थलामा लान्छ मरेर। हे कोन बाटो ओ कहाँ जाने होला, फेरि भेट होला कि नहोला, एक दिन मरिन्छ। यसरी हजुर मरेर कुन बाटो कहाँ पुग्ने हो? हे हरि हरि ए फेरि फेरि ए पाइँदैन यो चोला, एक दिन मरिन्छ। यसरी हजुर हरि हरि गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। हे कता होला ए वैकुण्ठ भन्ने ठाउँ, कृष्ण कृष्ण के जपेरै मनमा एक दिन मरिन्छ।
अलिक घुमेर नाच्ने।
यसरी हजुर कृष्ण कृष्ण भन्दा भन्दै मर्यो भने भगवानको विमान आएर वैकुण्ठ प्राप्त हुन्छ। यो भगवान श्री हरिले कृष्ण लीला गर्नुभयो। एक दिन के भयो अरे भने यशोदा तिम्रो छोराले माटो खायो भन्ने साथीहरूले, अनि आमाले गएर गाली गर्न लागेछन्।
धेरै गाली गरेका थिए नि।
यशोदाले छोरालाई, हे कृष्ण तिम्रो ओहो यस्तै कामले माटो खाँदा ए झपारी आमाले एक दिन मरिन्छ।
अनि अरू छिमेकीले भन्न लागे, हे कृष्ण तिम्रो ओ शिरैमा मुकुट भो यशोदा, ए छोरालाई नकुट।
त्यसै भने
शिरैमा मुकुट भो यशोदा।
पुरै
यसरी भगवान श्री हरिले यो मथुराको कारागारमा जन्मेर गोकुलमा गएर लीला गर्नु,
यता हेर।
यसरी भगवान श्री कृष्ण यहाँ आएर विभिन्न लीला गर्नुभयो। के के लीला गर्नुभयो अरे भने नि, कहिले नुहाउन गएका गोपिनीहरूको सारी लुकाइदिने, गाई फुकाउने, दाम्ला लुकाउने, दही खाने, ए 16,000 गोपिनीको सारी चोर्नु भयो। यसरी कहिले नुहाउन गएका गोपिनीहरूका सारी लुकाइदिने, गोपका कोठमा बस्ने, गाई फुकाउने, दाम्ला लुकाउने, अरे लीला गर्नु, लीला गर्नु। हे कृष्ण काले
अर्को घुम्नु घुम्नु। अरे ल भाइरल भयो।
यसरी लीला गर्नुभयो। गोपिनीहरूका मन मनमा बस्नुभयो भगवान कृष्ण। एक दिन के भने रे गोपिनीले भन्यो नि, हे कृष्ण, अरे चञ्चल भयो, ए लैजाऊ कृष्ण। यसरी जब गोपिनीहरूले भन्यो लौ त भनेर भगवान श्री हरिले गोपिनीहरूलाई जम्मा पारेर गएछन्। अब विचार त गर्नु पर्यो, यो माया भने दुई थरी हुन्छ अरे क्या हजुर। अब देख्यो पापी तपाईँलाई नदेखेर राति निन्द्रा पनि लागेन भन्यो देखुन्जेल, अनि अलि पर गयो अर्कोसँग लभ गर्ने। अब मैले विचार गर्नु पर्यो भनेर कृष्ण लुक्नु भयो रे। फर्केर हेर्दा कृष्ण छैनन्। अनि सारा गोपिनीहरू जम्मा भएर भन्न लागे, हे कृष्ण, अरे माया मार्नु
छैन हो छैन।
हो किन किन